स्थानीय तहलाई ऋण उपलब्ध गराउने प्रक्रिया उल्लेख गर्नुहोस्। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई ऋण कसरी उपलब्ध गराउँछ त? नेपालमा प्रदेश तथा स्थानीय सरकारको वित्तीय आवश्यकता परिपूर्ति गर्न राजस्व अधिकार, अनुदान, राजस्व बाँडफाँड र आन्तरिक ऋणको प्रबन्ध गरिएको छ। सङ्घीय संरचनामा सार्वजनिक वित्त व्यवस्थापनलाई निर्देशित गर्न अन्तर सरकारी वित्त व्यवस्थापन ऐन जारी भएको छ। सार्वजनिक ऋण व्यवस्थापन ऐन मार्फत 3 तहको आन्तरिक ऋण व्यवस्थापनका लागि सार्वजनिक ऋण व्यवस्थापन कार्यालयलाई जिम्मेवारी दिइएको छ। ऋण व्यवस्थापन कार्यालयलाई नेपाल सरकारले ऋण उपलब्ध गराउने प्रक्रिया अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 15 ले नेपाल सरकारले प्रदेश तथा स्थानीय तहलाई ऋण दिन सक्ने व्यवस्था रहेको छ। यस सम्बन्धी प्रक्रिया देखाए बमोजिम रहेको छ। प्रदेश वा स्थानीय तहले ऋण उपयोग, भुक्तानीको तरिका र समय सीमा समेत उल्लेख गरी ऋणका लागि अर्थ मन्त्रालय समक्ष अनुरोध गर्ने, प्रदेश वा स्थानीय तहको अनुरोधलाई अध्ययन गरी मनासिब देखिएमा ऋण प्रदान गर्ने स्वीकृति प्रदान गर्ने, ऋण प्रदान गर्ने स्वीकृति भए पश्चात प्रदेश वा स्थानीय तहसँग सम्झौता गर्ने, प्रदेश तथा स्थानीय तहले ऋण सम्झौतामा उल्लेख भएको अवधिभित्र ऋण रकम चुक्ता गर्ने, सम्झौता अवधिभर ऋण चुक्ता गर्न नसकेमा नेपाल सरकारले प्रदान गर्ने अनुदानबाट ऋण असुली गर्न सक्ने। त्यस्तै अन्त्यमा प्रदेश र स्थानीय तहलाई आन्तरिक ऋण उठाउने अधिकार रहे पनि आन्तरिक ऋण मुलुकको समष्टिगत आर्थिक स्थायित्वसँग जोडिएको हुन्छ। यो प्रदेश तथा स्थानीय तहको निरपेक्ष अधिकारको रूपमा नभई यसलाई संवैधानिक र अन्य कानुनी सीमाहरूबाट नियन्त्रित गरिएको छ। प्रदेश र स्थानीय तह मार्फत पहिचान गरिएका उच्च र दिगो प्रतिफल दिने परियोजनामा ऋण लगानी गरी मुलुकको समृद्धिमा योगदान गर्न सङ्घीय सरकारले ऋण प्राप्तिको प्रक्रियागत सरलीकरणमा ध्यान दिनुपर्ने हुन्छ। तहगत सरकार बीचमा राजस्व बाँडफाँडका सम्बन्धमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिका उल्लेख गरी नेपालमा राजस्व बाँडफाँडको व्यावहारिक अभ्यासमा देखा परेका कमजोरी औँल्याउनुहोस्। कुनै एक तहको सरकारले सङ्कलन गरेको राजस्व अन्य तहका सरकार बीचमा बाँडफाँड गर्ने कार्यलाई नै राजस्व बाँडफाँड भनिन्छ। नेपालको संविधान, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनले राजस्व बाँडफाँड सम्बन्धी विषय प्रष्ट पारेका छन्। राजस्व बाँडफाँड सम्बन्धमा आयोगको भूमिका। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संवैधानिक तथा कानुनी अधिकार अन्तर्गत रही तहगत सरकार बीचमा राजस्व बाँडफाँड गर्दा देहायका प्रमुख कार्य गर्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचमा राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, प्रदेश र स्थानीय सरकार बीचमा राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, सङ्घ र प्रदेश सरकारको राजस्व बाँडफाँडका आधारको पुनरावलोकन गरी परिमार्जनका लागि सिफारिस गर्ने, नेपाल सरकार प्रदेश वा स्थानीय तहबीचमा राजस्वको बाँडफाँडका सम्बन्धमा उठेका विवाद समाधान गर्न आवश्यक सहजीकरण र सहयोग गर्ने, नेपाल सरकार तथा प्रदेश सरकारले राजस्व बाँडफाँडका सम्बन्धमा कुनै सुझाव माग गरेमा आवश्यक सुझाव दिने, राजस्व बाँडफाँड सम्बन्धमा आवश्यक अध्ययन अनुसन्धान गराउने, राजस्व बाँडफाँडको अभ्यासमा देखा परेका कमजोरी राजस्व बाँडफाँड गर्दा लिनुपर्ने आधार ऐनबाट निर्धारण गरिएकोले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको क्षेत्राधिकार र आयोगले गर्ने अध्ययन अनुसन्धानको दायरा सङ्कुचित भएको, नेपाल सरकारको राजस्व प्रक्षेपण महत्त्वाकांक्षी हुँदा राजस्व बाँडफाँडमा प्रतिबद्धता र प्राप्त बीचमा खाडल सिर्जना हुने र प्रदेश तथा स्थानीय तहको वार्षिक बजेट तथा योजना प्रक्रिया प्रभावित हुने गरेको, प्रदेश सवारी करको हिस्सा निर्धारणलाई वस्तुनिष्ठ बनाउन आयोगमा अद्यावधिक तथ्याङ्कको अभाव रहेको, प्रदेश सवारी साधन कर मासिक रूपमा हस्तान्तरण हुने व्यवस्थाको पूर्ण कार्यान्वयन हुन नसकेको, स्थानीय तहबाट सङ्कलन भई प्रदेशमा स्थानान्तरण हुने राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आउन नसकेको, असार 20 गते पश्चात सङ्कलन हुने राजस्वको बाँडफाँड सोही आर्थिक वर्षभित्र गर्न नसकिएको, मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादन बापतको अन्तशुल्कमा हुने चुहावट नियन्त्रणमा सहयोग र समन्वय गरी राजस्व असुलीमा सुधार गर्न प्रदेश र स्थानीय तहको चासो न्यून रहेको, प्रदेश र स्थानीय तहको प्रशासनिक खर्च बढ्दै जाँदा राजस्व बाँडफाँड बापतको रकमलाई पुँजी निर्माणमा उपयोग गर्न नसकिएको, अन्त्यमा सरकार सञ्चालनको मूल स्रोत राजस्व हो। राजस्व अधिकार र राजस्व बाँडफाँडको संवैधानिक प्रबन्धले प्रदेश र स्थानीय तह सञ्चालनका लागि आवश्यक स्रोत सुनिश्चित गरेको छ। राजस्व बाँडफाँडको व्यावहारिक अभ्यासमा देखिएका कमी कमजोरी सुधार गर्न तिनै तहका सरकारबीचमा समन्वय र सहकार्य हुनु आवश्यक छ। प्रदेश तथा स्थानीय तहले विद्यमान प्रशासनिक संरचना चुस्त बनाई खर्च प्रक्रियालाई मितव्ययी बनाउँदै राजस्व बाँडफाँडबाट प्राप्त स्रोतलाई पुँजी निर्माणमा उपयोग गर्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ।